मिरिक गोर्खा रैथाने हाट सुरु भएको लगभग 6 महिना पुगिसकेको छ र 6 महिनामा अब हप्ताको त गन्ती हुन छोड्यो र महिनाको गन्ती चलिरहेको छ र विशेष गरी धेरै मेहनत लागेको छ यो हाट सञ्चालन गर्नमा, सुरुवात गर्नमा। र त्यो मेहनत गर्ने हातहरूमध्ये एकजना हामीसँग हुनुहुन्छ, एकजना जोडी हात हामीसँग हुनुहुन्छ र उहाँ हुनुहुन्छ let's go फाउन्डेसनका अध्यक्ष श्रीदर्शन गुरुङ र उहाँहरूकै पहलमा नै यो गोर्खा रैथाने हाट मिरिकमा सुरु गरिएको हो। र यो सुरु गरे पश्चात जुन प्रकारको यो रैथाने हाटले जुन प्रकारको सफलता पाइरहेको छ, यहाँ जुन प्रकारको मानिसहरूको व्यापक रूपमा आगमन भइरहेको छ र स्टलहरू बढ्दो चलिरहेको छ र सँगसँगै यहाँका रैथाने उत्पादनहरू छ, त्यो उत्पादनले एउटा बजार पाइरहेको छ। यति भन्दै यतिमा केही छोड्यो यो रैथाने हाटले सुरु गरेका कुराहरू
अब फर्स्ट अफ अल त अब हामीले जुन इनिसिएटिभ लियौँ त्यो इनिसिएटिभमा एक्जिक्युट त्यो जुन अब मुनि एक्जिक्युट गर्ने प्लान चाहिँ अब हाम्रो मेन त अब जग्गा हुन्छ है।
एक्जिक्युट गर्नुपर्ने?
फर्स्ट अफ अल चाहिँ अब म हाम्रो चेयरम्यान, म्युनिसिपालिटी चेयरम्यान एलबी सरलाई अब थ्याङ्कफुल छु हामीलाई यो प्लेस दिएकोमा। अनि प्लेस बिना चाहिँ अब यो पोसिबलै थिएन। र जुन हामीले जुन हाम्रो थिम थियो, जुन हाम्रो यो हाट लाउनुमा एउटा प्लान एन्ड त्यो हुन्छ नि अब त्यो थियो, त्यसमा चाहिँ अब हामीले चाहिँ जुन देखाउनु पर्ने थियो त्यो हामीले देखाएर अब त्यो एकदमै सक्सेस भएर गएको छ।
अच्छा, हरेक हप्ता हामीले यही प्रकारको मानिसहरूको आगमन देखिरहेका छौँ है।
हजुर
यहाँ रैथाने यहाँको मिरिक क्षेत्रको मात्र नभएर अन्य अन्य क्षेत्रको मानिसहरू पनि रैथाने हाटलाई एउटा चासोको विषय लिएर आइरहेको छ।
हजुर
धेरै स्कुलका विद्यार्थीहरूलाई पनि ल्याइएको छ, एक्जस्ट त्यो जति पनि भ्रमणको क्रममा उहाँहरूलाई ल्याइन्छ र यहाँको विशेषताहरूबारे उहाँहरूलाई सिकाइन्छ।
हजुर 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 हजुर।
कस्तो लाग्छ यो, के सोचेको थियो कि सुरुवात गर्दाखेरि मिरिक रैथाने हाट त्यो टप उसम्म पुग्छ भन्ने हिसाबले?
अब सोच्नु त अब त्यो टप नच पुग्नु चाहिँ अब त्यो लेभलको चाहिँ सोचेको थिइनँ। हाम्रो चाहिँ खालि इन्टेन्सन थियो हाट लन्च गरेर सस्टेन चाहिँ होस् एटलिस्ट, तर अब यो प्रकारको सक्सेस देख्दा चाहिँ अब हामी एकदमै खुसी छौँ। जुन तरिकाले अब स्टुडेन्टहरू आएर जुन पुरानो सामानहरूको उहाँले जुन तरिकाले स्टडी गर्दैछ है, त्यो नानीहरूले बुझ्दैछ, त्योहरू पनि अब हामीलाई एकदमै राम्रो लागेर गएको छ।
अच्छा, हामीले भनिरहेका छौँ यहाँ रैथाने हाटकोले पनि भनिरहेछ कल्चर सेकेन्ड्री कुरा हो, तर फर्स्ट is financial कुराहरू नै आयो नि होइन।
हजुर हजुर
जस्तो कि हाम्रै मान्छेहरूले उत्पादन गरोस्, हाम्रै मान्छेहरूले किनोस्, हाम्रै मान्छेहरूको व्यापार आय व्यय सबै हाम्रै मान्छेहरूको हातमा होस् भन्ने हिसाबले नि सुरु गरिएको हो नि त होइन।
हजुर हजुर हजुर
र सँगसँगै अब यहाँ जुन गोर्खा शब्द भन्नु बित्तिकै गोर्खासित आबद्ध रहेको रहन सहन खानपिनका कुराहरू त छँदैछ होइन।
हजुर
र विशेष गरी यत्रो यात्रा तय गरिरहँदाखेरि चाहिँ तपाईँहरूलाई के कस्तो लागिरहेछ कि मानिस साँच्चै हाम्रो मानिसहरूले व्यापार गर्न सक्दो रहेछ भन्ने कुरा के त्यो निष्कर्षमा पुग्नु भएको छ?
हजुर हजुर। त्यो चाहिँ अब म्याक्सिमम् हेर्नु भयो भने 90% चाहिँ तपाईँको फ्रेस यहाँ उयो छ अब स्टल्स, जो चाहिँ अब पहिला चाहिँ एकदमै नगर्ने होइन, उहाँहरू चाहिँ अब 90% चाहिँ त्यस्तो छ। तर उहाँहरूले चाहिँ जुन एक्सपिरियन्स लिएको छ हामीसँग, हामी जुन इन्क्वायरी लिन्छौँ उहाँसँग क्वेसन गर्छौँ, त्यो हेर्दा चाहिँ अब उनीहरू एकदमै बुम भएर गएको छ। अनि त्यही अनुसारले उनीहरू अर्को दोकानहरू पनि अब उहाँहरूले खोल्ने है, अनि अरू अन्य हाटमा पनि उहाँले बिजनेस कसरी गर्नुपर्ने, यहाँ अब प्लेन्समा कसरी गर्नुपर्ने, त्योहरू चाहिँ अब मजाले सिकिँदैछ।
भनेपछि अन्टरप्रेनरसिपको एउटा यहाँ चाहिँ इन्टर्न जस्तो चाहिँ भइरहेछ, इन्टर्नसिप चाहिँ भइरहेछ।
एउटा इन्टर्नसिप चाहिँ भइरहेछ अब, भएर अब उहाँहरू अब डाइरेक्ट मार्केटमा कम्पिटिसन गर्ने पनि अब भइसक्यो भनौँ न।
भनेपछि अबको दिनमा हामीले एउटा इन्टरप्रेनरसिप जसलाई चाहिँ हामीले किटान गरेर नाम लिन सक्ने कुनै दिन त अवश्य अब चाँडै नै जन्मन्छ भन्ने हामी यहाँबाट विश्वास लिन सक्छौँ होइन।
हजुर हजुर हजुर। किनभने अब हाम्रो हेर्नुभयो भने सोप हेर्नु, फर इक्जाम्पल सोप, अब यो सोप हेर्नुभयो भने तपाईँको अब फोर्थ विक हो, तर अब उहाँको डिमान्ड एकदमै हाई छ। अब उहाँ पनि अब यहाँनिर फर्स्ट हो, उहाँले अब के तरिकाले अब बिजनेस चलाउनु हुँदैछ त्यो त उहाँले अब हामीसँग सेयर गरी नै राख्नु भएको छ है। त्यसरी नै अन्य अब म्याक्सिमम् हेर्नुभयो भने अब 30% तपाईँको स्टुडेन्ट्स छ। अन्त स्टुडेन्ट्सले पनि आएर उहाँहरूले जुन तरिकाले यो इकोनोमीमा पार्टिसिपेट गरिरहेछ अब त्यो एकदमै अब हाम्रो यहाँ स्टलकै दादा हुनुहुन्छ, उहाँ अब बाहिर जानेको त्यो भिजाहरू पनि क्यान्सल गरेर उहाँले हाटमै दोकान लाउनु हुँदैछ। अहिले उहाँले हप्तामा 2टा हाट लाउनुहुन्छ। अब त्यसरी नै अब युथ पनि
भनेपछि आय व्ययको हिसाबमा है राम्रै छ भनेपछि।
हजुर राम्रै हुँदैछ।
अच्छा, भनेपछि अब सबैभन्दा ठुलो प्रश्न चाहिँ के आयो भने, किनभने अब बर्खा लाग्यो, च्यालेन्ज चाहिँ त्यहाँ चुनौती छ होइन, त्यो चुनौतीलाई कसरी ट्याकल गर्ने, केही अग्रगामी सोचहरू प्लानिङ्सहरू केही भइरहेछ कि?
हजुर, च्यालेन्ज चाहिँ हामीलाई अब त्यही बर्खाकै छ। हजुर। हजुर, त्यो त अब हामीले अब पहिलाको हप्ता पनि भनिसकेको छौँ कि लाइक अब बर्खा हो, त्यसलाई त रोक्नु सकिँदैन, तर अब त्यसको अल्टरनेटिभ केही यसो पालसाल हामीले व्यवस्था गरेको छौँ। त्यसको लागि हामीले अब एम्प्लोइमेन्ट पनि जेनेरेट गर्ने कि त्यो पाल उठाउने है, त्यो लगाइदिने, बिहान बेलुका निकालिदिने, किनभने हामीलाई यहाँ फिक्स स्ट्रक्चर चाहिँ हामी सक्दैनौँ लाउनु, अनि त्यो फ्लेक्सिबल हुनुपऱ्यो स्ट्रक्चर। अनि त्यो बिहान उठाउने लाउनेको लागि पनि हामीले अब मान्छेहरू लाएर उहाँलाई पनि बरु पेड गरेर चाहिँ त्यस्तो प्लान गरेको छ।
अच्छा श्रीदर्शनजी, धेरै धेरै thank you. अनि यो टाइमको निम्ति मात्र होइन, यो गोर्खा रैथाने हाटको निम्ति हामी तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र आगामी दिनहरूमा यसरी नै बढ्दै जानुहोस्, हाम्रो शुभकामना छ।
Thank you. हजुर, thank you.
Thank you.